वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई जानकारी गराइदिन्छु। प्रत्येक दिनको दैनिक राशिफल भाग्य प्रतिशतको साथमा विद्यार्थी वर्गहरूलाई के कस्तो रहेको छ, व्यापारी र व्यवसायी वर्गहरूको लागि के कस्तो रहेको छ, देशमा अहिले अलिकति अनिश्चितकालीन केही विषयवस्तुहरू बनिरहेका छन्, यस बीचमा हाम्रो विषयवस्तु, हाम्रा कुराहरू के कस्ता रहेका छन् त आजको दिनको कुराकानीलाई लिएर दर्शकवृन्दहरू म यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धार्मिक सम्बन्धित विषयवस्तु र साथै ज्योतिष सम्बन्धित विषयवस्तु र प्रत्येक दिनको दैनिक राशिफल, साथै वास्तु सम्बन्धित कुराकानीको जानकारी पनि र चाडपर्वका भिडियोजहरू पनि समयानुसारेण यहाँहरूको बीचमा मैले राख्ने गरेको छु। अहिलेको बेलामा यहाँहरूले श्राद्ध सम्बन्धित विषयवस्तुलाई लिएर एउटा भिडियो मैले प्रकाशित गरेको छु, यहाँहरूले श्रवण पनि गरिरहनु भएको छ र अवश्यमै पनि यहाँहरूले यदि श्रवण गर्नुभएको छैन भने यस राशिफल पश्चात यहाँलाई त्यो राशि श्राद्ध सम्बन्धित विषयवस्तुको भिडियो देखिनेछ र तपाईँले त्यहाँ क्लिक गरेर सम्पूर्ण श्राद्धको विषयमा श्राद्ध भनेको के हो, किन गरिन्छ त श्राद्ध, श्राद्धको महत्त्व के हो, यो 16 दिनै मात्र किन आदि इत्यादि कुरालाई लिएर भिडियो राखिसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू ढिला नगरी आजको दिनको सर्वप्रथम पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको 28 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। आश्विन कृष्ण पक्ष षष्ठी तिथि प्राप्त भएको छ। दर्शकवृन्दहरू, कृतिका नक्षत्र, हर्षण नाम गरेको योग र भद्रा नाम गरेको करण प्राप्त भएको छ। चन्द्रमा वृष राशिमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ, अर्थात् उच्च राशिमा हुनुहुन्छ। केही राम्रा शुभ समाचार लिएर आउन सक्नुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:34 देखि 12:23 सम्मको रहेको छ र राहुकालको समयको कुरा गरौँ भने 8:53 देखि 10:26 सम्मको समय रहेको छ। दर्शकवृन्दहरू, आजको दिनको यदि बार बेला चक्रको कुरा गरौँ भने अमृत बेला प्राप्त भएको छ 3:03 देखि 4:36 सम्मको। यस समय कुनै पनि शुभ माङ्गलिक कार्य गर्न सकिनेछ र सर्वार्थ सिद्धिको साथमा रवियोग पनि आजको दिन प्राप्त भएको छ भन्ने जानकारी प्रदान गर्ने दर्शकवृन्दहरू। अब आउनुहोस्, धेरै कुराकानी नगर्दै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा समाजमा मान सम्मान र पद प्रतिष्ठामा वृद्धिका योगहरू बनिरहेका छन्। केही नयाँ कार्य र रोकिएका कार्यहरू अगाडि बढ्नेछन् र प्रारम्भ पनि हुनेछन्। सरकारी क्षेत्रमा अत्यन्त राम्रा प्रभावहरू निर्माण भएका छन् र आत्मविश्वासको साथमा कार्य गर्नु सफलताका योगहरू पनि रहेका छन्। मनमा एउटा अज्ञात भयले अवश्य सताउनेछ। मन खिन्न वा उदास हुन सक्छ कुनै कुरालाई लिएर। त्यसकारणले गर्दा अवश्य पनि मेडिटेसन अवश्य पनि गरौँ र बेकारको कुराकानीमा चिन्तन नगरौँ। सोसल साइट्सहरू बढी नहेरौँ र यस्ता कुनै पनि कुरा बढी मात्रामा विचार पनि नगरौँ जुन कुराले तपाईँलाई समस्यामा पारिरहेको छ। कतिपय कुराहरू इग्नोर गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि सकारात्मक परिणाम आजको दिन प्राप्त गर्न सक्नुहुन्छ। बाँकी विद्यार्थी वर्गहरूले आज थप उत्साह र थप कार्यक्षेत्रमा वृद्धिका योगहरू बनिरहेका छन्। आफन्तहरूबाट शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन तपाईँले विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि।
वृष राशिको विषयवस्तुमा कुराकानी गरौँ भने दर्शकवृन्दहरू, वैदेशिक योजनाहरू तपाईँका अगाडि बढ्न सक्छन् कुनै माध्यमबाट। केही कुराहरू, केही कानुनी मुद्दा मामिलाहरूमा अलिकति सावधानी अपनाउनु होला र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अलिक सचेत भएर गरौँ। बाहिर ननिस्किनु सकेसम्म र कुनै पनि यात्राको योग बनाउन चाहँदै हुनुहुन्छ भने तपाईँको लागि दिन उपयुक्त रहेको छैन। सानातिना उतार चढावहरू देख्न सक्नुहुन्छ, त्यस कारणले गर्दा अलिक सचेत र सावधान भएर अगाडि बढ्नुपर्ने हुन्छ। अनावश्यक खर्चले आर्थिक सङ्कट निम्त्याउन सक्छ, त्यही भएर अहिलेको बेलामा खर्चमा नियन्त्रण गरौँ। सङ्कटकालको बेला चलिरहेको छ अलिकति, त्यस कारणले सचेत भएर कार्य गर्नुपर्ने हुन्छ। तपाईँमाथि कुनै प्रकारको केही कुराकानी नेगेटिभ बन्न सक्छ, नकारात्मक बन्न सक्छ। त्यसर्थ कुनै पनि अभिप्राय सोसल साइट्सदेखि लिएर कुनै पनि मानिसको अगाडि तपाईँ दिँदै हुनुहुन्छ भने राजनीतिक विषयवस्तुबाट अलिकति टाढा रहने प्रयास गर्नुहोस्। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
मिथुन राशि।
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, आम्दानीमा कुनै माध्यमबाट विशेष गरी व्यापारी वर्गहरूको लागि वृद्धिका योगहरू रहेको देखिएको छ। व्यापार व्यवसायमा केही नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। केही कुराकानी जो मनमा तपाईँको दिमागले एउटा राम्रो प्लानिङ पनि निर्माण गर्न सक्छ भविष्यको लागि। प्रतियोगितात्मक विषयवस्तुमा सफलताका योगहरू बनिरहेका छन्। प्रतिष्ठित कार्य गर्ने अवसर प्राप्त हुँदैछ। तपाईँ यदि कुनै विषयवस्तुमा बोल्दै हुनुहुन्छ भने आफ्नो अभिप्राय दिँदा हजुरले एकदम विचार गर्नुपर्ने हुन्छ। अलिकति शत्रुहरू सक्रिय रहनेछन्, त्यसकारणले सावधान रहनुपर्ने हुन्छ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो रहेको देखिएको छैन। कुनै पनि सामाजिक क्षेत्रमा पनि यदि तपाईँ काम गर्न चाहँदै हुनुहुन्छ भने आजको दिन सकेसम्म तपाईँलाई आफ्ना विषयवस्तुहरूलाई, आफ्ना फिलिङ्सहरूलाई, आफ्ना इमोसनहरूलाई, आफ्नो आवाजलाई तपाईँले ठुलो स्वरमा नबोल्नुहोस्, नचिच्याउनुहोस्। सकेसम्म शान्त रहने प्रयास गर्नुहोस्। जति शान्त रहनुहुन्छ त्यति लाभ लिन सक्नुहुन्छ, जति बोल्नुहुन्छ त्यति समस्यामा पर्नुहुन्छ। त्यसर्थ सावधान हुनुहोस्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा नयाँ उन्नतिका अवसरहरू प्राप्त भएका छन्। विद्यार्थीहरूले केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ। केही राम्रा योगहरू निर्माण भएका छन्। मन प्रसन्न चित्त रहनेछ, तर साथै एक प्रकारको अज्ञात भयले पनि तपाईँलाई सताउन सक्छ। मनमा बढी कुराकानी खेल्नेछन्। परिवारमा वरिष्ठहरूको सहयोग तपाईँले लिन सक्नुहुन्छ र आफ्नो मनलाई शान्त बनाउन सक्नुहुन्छ। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने अत्यन्त धेरै सोच विचार गर्नुपर्ने हुन्छ। अहिलेको बेलामा अहिलेको लागि अहिलेको विषयवस्तु सोचेर निर्णय लिनुभयो भने ठुलो समस्यामा पर्न सक्नुहुन्छ। त्यही भएर सकारात्मक सोचको साथमा अगाडि बढौँ, दीर्घकालीन योजना बनाएर कार्य गरौँ। लङ लास्टिङ जुन कुराले तपाईँलाई एकदमै राम्रो अवसर प्रदान गर्नेछ त्यतातिर हामी जानुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार। विशेष गरी आजको दिन मा भवानी दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि।
सिंह राशिको विषयवस्तुको विचार गरौँ भने दर्शकवृन्दहरू, मनमा उत्साह र उमङ्गका योगहरू बनिरहेका छन्। केही कुरा जो तपाईँले सोच्नु भएको थियो ती कुराहरू सम्पादन हुने समय आइरहेको छ। कार्यक्षेत्रमा लगनशीलताले आफ्नो अनुकूलताको साथमा कार्यक्षेत्रलाई अगाडि बढाउन सकिनेछ। पिताको स्वास्थ्यलाई लिएर अलिकति चिन्तातुर हुनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने दीर्घकालीन विषयवस्तुलाई विचार गरेर गरौँ। विशेष गरी विद्यार्थीवर्गहरूले आजको दिन विचार गर्नुपर्ने हुन्छ। दैनिकी खर्चमा वृद्धि हुन सक्छ। व्यर्थका कुराहरूमा तपाईँको खर्च लाग्न सक्छ। त्यही भएर लगानी लगाउँदाखेरि विचार रहोस्, तपाईँले दुईटै कुरा सम्हाल्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी आफन्तहरू बीचमा केही द्वन्द्व देशका भावनाहरू निर्माण हुन सक्छन्। त्यसर्थ सकेसम्म अभिप्राय दिनुभन्दा अघि अरू अगाडिको जो मानिस छ उसले तपाईँको यो अभिप्रायलाई कसरी बुझ्छ भन्ने कुरा पनि हजुरले सोच विचार गरेर अनि मात्र बोल्नुपर्ने हुन्छ। बडङ्ग बोलिदिने तपाईँको फ्याट्ट बोलिदिने तपाईँको बानीले अलिकति तपाईँलाई समस्यामा निम्ताउन सक्छ। धेरै विचार गर्नुपर्ने हुन्छ स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर पनि, र साथै खानपानमा विशेष सावधानी राख्नुहोला। बाहिरको कुरा सकेसम्म ग्रहण नगरौँ। आजको दिन विशेष गरी भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, आजको दिन सवारी साधनबाट विशेष सावधानी राखौँ। सङ्कटकालको बेला चलिरहेको छ। सवारी साधन सकेसम्म बाहिर ननिकाल्नुहोस्, नभए समस्यामा पर्न सक्नुहुन्छ। सचेत र सावधान हुनु नै तपाईँको लागि बेहतर साबित हुन्छ। आलस्यले गर्दा धेरै कार्यहरू तपाईँले गुमाउन सक्नुहुन्छ। हातमा आइसकेको काम पनि जान सक्छ। अहिलेको बेलाको कार्यलाई नगुमाउनुहोला। अनलाइन मार्केटमा अत्यन्त राम्रो प्रभाव तपाईँले निर्माण गर्न सक्नुहुन्छ। व्यापारको क्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन् यदि होस र जोस दुवै कुरा सम्हाल्न सक्नुभयो भने। सामाजिक सञ्जालमा अन्तर्वार्ता गर्दा अत्यन्त धेरै सावधानी अपनाउनुहोस्। यदि कुनै प्रकारको मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ या मिडिया सम्बन्धी विषयवस्तुबाट तपाईँ रिलेट गर्नुहुन्छ आफूलाई भने तपाईँले कुनै पनि कुराहरू राख्दाखेरि धेरै विचार गरेर धेरै बुद्धि पुर्याएर गर्नुपर्ने हुन्छ। यदि जनताले तपाईँको कुरा ठुलो मात्रामा यदि सुन्छ भने पनि तपाईँले एउटा सानो कुरा बोलेको पनि त्यसको अभिप्राय गलत जान सक्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच फैलाउने काम गरौँ। कुनै पनि प्रकारको नकारात्मक प्रक्रियाका विषयवस्तुहरू प्रदान गर्ने काम नगरौँ, नभए पछिको लागि समस्या उत्पन्न हुन सक्छ अहिलेको भन्दा पनि। त्यसकारणले दीर्घकालीन विषयवस्तुलाई विचार गरेर कार्य गर्नुपर्ने हुन्छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
तुला राशि।
तुला राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, साझेदारी व्यापार र दाम्पत्य जीवनमा केही सुधारका योगहरू बनिरहेका छन्। धेरै समयदेखि अड्किएको कार्यलाई अगाडि बढाउन चाहँदा चाहँदै पनि अगाडि चाहिँ बढ्दैन। त्यहाँ समस्या र सङ्घर्ष बराबर आउनेछ। सरकारी क्षेत्रबाट अत्यन्त नकारात्मक प्रभावहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यवहार कुशलता वा बोलीले चाहिँ धेरै कार्यहरू तपाईँले अगाडि बढाउन पनि सक्नुहुन्छ। त्यो तपाईँको बोलीमाथि निर्भर हुन्छ, तपाईँले कसरी आफ्नो अभिप्रायलाई व्यक्त गर्दै हुनुहुन्छ। सजिलै केही कार्यहरू सम्पादन अवश्यमै पनि हुन सक्छन् यदि तपाईँले आफ्नो मधुर व्यवहारलाई बनाएर राख्न सक्नुभयो भने। बाँकी अलिकति मनमा अज्ञात भयले सताउने र यात्रा सकेसम्म नगर्ने विषयवस्तुमा नै मैले हजुरलाई अगाडि बढाउनेछु। आजको दिन तपाईँले विचार गर्नुपर्ने हुन्छ आफ्नो स्वास्थ्यलाई लिएर पनि र बाहिरी विषयवस्तुमा निस्किनुभन्दा अघि अलिकति कुनै पनि कुरालाई सोच विचार गरेर अनि मात्र अगाडि बढाउनुहोला। बाँकी कुनै पनि प्रकारको यदि तपाईँ कार्य गर्दै हुनुहुन्छ, नयाँ कार्य गर्न चाहनुहुन्छ भने सकेसम्म अहिलेको बेलामा प्रारम्भ गर्नु त्यति उचित वा राम्रो ठहरिँदैन। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, परिवारमा विवादास्पद विषयको समाधान हुनेछ। कुनै प्रकारका कुरालाई लिएर द्वन्द्व र द्वेषको भावना यदि पनपिरहेको छ भने त्यो कुरा समाप्त हुनेछ। सरकारी कार्यमा सफलता पाइनेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुपर्ने हुन्छ। मानसिक चिन्ताबाट ग्रसित हुनुहुन्छ भने अवश्य पनि सचेत र सावधान रहनुहोला। मनमा धेरै कुराकानी खेल्नेछन्। आफूलाई सोसल साइटबाट अलिकति टाढा राख्ने प्रयास गर्नुहोस्। कतिपय कुराहरूलाई इग्नोर गर्नुपर्ने हुन्छ र मन र मस्तिष्कलाई अलिकति खुल्ला राख्ने र ओपन माइन्ड भएर विचार गर्नुहोला कुनै पनि कुरालाई। बाँकी बेकारका कुराहरूमा तपाईँ फस्दै नफस्नु, अनर्गल प्रलाप गर्दै नगरौँ। सकेसम्म केही समय भगवानको द्वारमा बिताउन सक्नुहुन्छ, अर्थात् मेडिटेसन, भजनमाला, जे हजुरको रुचिकर छ। धार्मिक जगतमा जुन सम्प्रदायबाट आबद्ध हुनुहुन्छ या जुन सनातनको पृष्ठभूमिबाट तपाईँ हुनुहुन्छ, उहाँ देवको तपाईँले उपासना आजको दिन अवश्य गरौँ। नभए हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
धनु राशि,
धनुराशिको विषयवस्तुमा विचार गरौँ भने दर्शकवृन्दहरू, आजको दिन आत्मबलमा, आत्मविश्वासमा वृद्धिका योगहरू बनिरहेका छन्। सानोतिनो यात्राको योग बनाउन सक्नुहुन्छ, तर लामो दूरीको यात्रा तपाईँको लागि त्यति हितकारी देखिएको छैन। परिवार वा कार्यक्षेत्रमा सन्तुलन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। पारिवारिक विषयवस्तुमा आफ्नो जिम्मेवारीलाई निभाउने प्रयास गरौँ र कुनै पनि प्रकारको यदि अभिप्राय दिँदै हुनुहुन्छ भने विचार विमर्श गरेर अनि मात्र दिनुहोस्। निर्णय लिनुभन्दा अघि पनि अलिकति तपाईँले ध्यान दिनुपर्ने हुन्छ। पारिवारिक विषयवस्तुमा अलिकति कमजोर स्थिति निर्माण हुन सक्छ। धर्म कर्मतर्फ मन जाँदैछ, मन रमाउनेछ। केही समय धार्मिक विषयवस्तुलाई लिएर चिन्तन गरौँ र दुनियाँको चिन्तालाई परित्याग गरौँ। बाँकी पक्षहरू शानदार छन्। मनोरञ्जनात्मक समय पनि तपाईँको आज व्यतीत हुँदैछ। पारिवारिक विषयवस्तुमा केही राम्रा योगहरू तपाईँले सुखद योगहरू निर्माण गर्न सक्नुहुन्छ यदि बौद्धिक क्षमताको प्रयोग गर्नुभयो भने। बाँकी सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक पक्ष सबल र मजबुत रहने र कार्यक्षेत्रमा नयाँ अवसरले पछ्याउनेछ। पारिवारिक सद्भावमा वृद्धि हुनुका साथै विदेशतिरबाट केही शुभ सूचनाका सङ्केतहरू प्राप्त भएका छन्। धेरै समयदेखि जुन कुराको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो त्यो कुरा तपाईँले पाउन सक्नुहुन्छ। केही सुखद वातावरण तपाईँले आफ्नो आसपास निर्माण गर्न सक्नुहुन्छ। तपाईँका शत्रुहरू पनि तपाईँसँग मित्रवत व्यवहार राख्ने प्रयास गर्नेछन्। तर पनि पूर्ण रूपेण विश्वास गर्नु तपाईँको लागि नोक्सानमा लिएर आउन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला र पात्रताको विचार गर्नुहोला। बाँकी स्वास्थ्य सम्बन्धित कुराकानीमा पेटको केही शिकायत रहने सम्भावना रहेका छन्। आलस्यलाई परित्याग गरौँ। विद्यार्थी वर्गहरूले खाली नबसौँ, कुनै न कुनै प्रकारको प्रकृतिको कार्य गरौँ। केही छैन भने मेडिटेसन गरौँ, योगा गरौँ, व्यायाम गरौँ। आफूलाई तरोताजा राख्नुहोस्। आउनेवाला दिनमा केही राम्रा कार्यहरू तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। दीर्घकालीन योजनालाई विचार गरेर अवश्य पनि तपाईँले आफ्नो प्लानिङ निर्माण गर्नुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशिको विषयवस्तुमा आजको दिन चिन्तन गरौँ भने दर्शकवृन्दहरू, कार्यक्षेत्रमा धेरै वा पराक्रममा वृद्धिका योगहरू देखा परेका छन्। मनमा एक प्रकारको अटुट विश्वास र म केही गर्न सक्छु भन्ने भावना विकसित हुँदैछ।
धेरै कुराहरू मेरै हातमा छ भन्ने कुराहरू पनि हुँदैछ, तर अहंकारको जन्म हुनु भएन, आत्मविश्वासको जन्म हुनुपर्छ। आफ्नो योग्यतामा विश्वास राखेर निर्णय लिनुहोस्, सफलताको कुञ्जी अवश्य पनि तपाईँले प्राप्त गर्नुहुन्छ। व्यापार व्यवसायमा मनमा धेरै शङ्काहरू राखेर कार्य नगरौँ। कुनै पनि प्रकारको असंवैधानिक कर्म तपाईँको माध्यमबाट नहोस् भन्ने कुराकानीलाई पनि विचार गरौँ। बाँकी अधिक लाभ प्राप्त गर्नको लागि कुनै प्रकारको सर्टकटको विषयवस्तु नअपनाउनु होला। कुनै पनि प्रकारको विषयवस्तुमा आफ्नो अभिप्राय दिँदाखेरि सोच विचार गरेर दिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूले जोसको साथसाथमा होस पनि गवाउनु भएन। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी दुर्गाजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सङ्घर्षले सोचे जस्तो परिणाम दिलाउनेछ, अर्थात् मेहनत नगरिकन कुनै कुरा पाइँदैन भन्ने कुराहरू आजको दिन ग्रहले निर्माण गरे। विद्यार्थीहरूको शैक्षिक क्षेत्रमा योग्यताको उचित मूल्याङ्कन हुनेछ। उनीहरूले जुन अभिप्राय राख्दै हुनुहुन्छ त्यो अभिप्रायलाई अत्यन्त घर परिवारले पनि गहिरो तरिकाले विचार गर्नुपर्ने हुन्छ। बाँकी व्यापार व्यवसायमा अत्यन्त लाभका स्थितिहरू निर्माण भएका छन् र व्यापार विस्तारको लागि केही योजनाहरू पनि कोर्न सक्नुहुन्छ। तर आजको दिन ठुलो लगानी, ठुलो कार्य प्रारम्भ चाहिँ गर्नु भएन, विस्तारपूर्वक योजना बनाउन चाहिँ मिलो। बाँकी धरातलमा केही पक्षहरू कमजोर नै रहेको छ र अवश्यमै पनि आर्थिक विषयवस्तुलाई लिएर पनि सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। स्वास्थ्य लिएर विशेष सावधानी राख्नुहोस्। सामाजिक क्षेत्रमा केही कार्य तपाईँको माध्यमबाट हुन्छ। प्रकृतिसँग रमाउने प्रयास गरौँ। बिरुवा इत्यादि लगाउन सक्नुहुन्छ भने अवश्य लगाउनुहोस्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, अहिलेको बेलामा देश एकदमै सङ्कटकालको स्थितिमा रहेको छ, त्यसकारणले सबै एकजुट भएर हामी सबैले कार्य गर्नुपर्ने हुन्छ। सङ्गठनमा शक्ति हुन्छ। यदि सङ्गठन विखण्डित भयो भने त्यहाँबाट समस्या र सङ्घर्ष उत्पन्न हुन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो देशको एकजुटता, अखण्डता र सङ्गठनात्मक शक्तिको परिचय हामी सबैले दिनुपर्ने हुन्छ यो बेलामा। यदि हामीले यसो गरेनौँ भने भोलि हाम्रो लागि बहुतै ठुला समस्याहरू आउन सक्छन्। त्यसकारणले अवश्यमै पनि दर्शकवृन्दहरू, यस कार्यक्रमलाई तपाईँले हेरिरहनु भएको छ भने जहाँबाट हुनुहुन्छ आफ्नो निज स्वार्थलाई छोडेर देशको विषयवस्तुलाई अगाडि राखेर हामीले सोच्नुपर्ने हुन्छ र एउटा राम्रो स्थितिमा हामीले आफूलाई र आफ्नो देशलाई लिएर जानुपर्ने हुन्छ। दर्शकवृन्दहरू, अवश्य पनि यहाँहरू यस बेलामा एकदमै आफ्नो स्वास्थ्यलाई लिएर विशेष ख्याल राखौँ। कुनै पनि कार्य गर्न चाहँदै हुनुहुन्छ भने धेरै सोच विचार गरेर गरौँ। सकेसम्म यदि आवश्यकता छैन भने बाहिर ननिस्किनुहोस्। बाँकी कुराहरू भगवान श्री पशुपतिनाथले सबै राम्रो गर्नुहुन्छ भन्ने आशा राख्नुपर्ने हुन्छ। भगवान श्री पशुपतिनाथलाई प्रार्थना गर्दै आजको दिनको कार्यक्रमलाई हामीले विराम गरौँ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भगवान पशुपतिनाथलाई सबैले प्रार्थना गरौँ, राष्ट्रको कल्याण होस्, हामी सबैको कल्याण होस्। दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट अब बिदा लिन चाहेँ र भोलि ठिक बिहान पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु केही भविष्य दर्पण कार्यक्रमलाई लिएर, केही विशेष कुराकानीलाई लिएर। दर्शकवृन्दहरू, आउनेवाला दिनहरूमा व्रत चाड पर्व आउँदैछन्, यी सबै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। 16 श्राद्धको भिडियो यहाँहरूको स्क्रिनमा देखाइसकेको होला, यहाँहरूले अवश्य पनि श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। जय जय श्री राधे।